अनि त्यसपछि विद्यालयका प्रहरी खेल शिक्षकलाई एकमुष्ट आफ्ना शब्दद्वारा स्वागत गरिदिनु हुनको लागि म लिसाङ्गु पाखर गाउँपालिकाको कार्यालयको तर्फबाट प्रमुख प्रशासक अधिकृत वीरबहादुर सरलाई मञ्चमा हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद। जोरदार तालीका साथ स्वागत गरिदिनु होला।
साथीहरू र सम्पूर्ण शिक्षक विद्यार्थी भाइ बहिनीहरूलाई म लिसंखु पाखर गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक स्वागत एवं नमस्कार भन्न चाहन्छु। मुख्य गरेर खेलकुदको भनेको अनुशासन हो। यहाँले अब हामीले 7 वटासम्म आयोजना गरिसकेका छौँ। यो हामीले धेरै अनुभव पनि भएको छ। यहाँहरूको यो 3 दिन बसाइ पूर्ण रूपमा अनुशासित भई र त्यस्तो सुखदमय होस् र यहाँ उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई पुनः एकपल्ट हार्दिक आभार व्यक्त गर्दै म मेरो साना भनाइ यही टुङ्ग्याउँछु। हस्, नमस्कार।
धर्मोदय माविको ब्यानर अगाडिपट्टि गइदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि पालैसँग विद्यालयका शिक्षकको तयारीका साथ हो। दोस्रोमा संसारीमाई माध्यमिक विद्यालय राष्ट्रपति रनिङ सिल्डको मार्च पासमा दोस्रो लामबद्धमा संसारी माध्यमिक विद्यालय लिसाङ्गु पाखर गाउँपालिका वडा नम्बर 7 संसारी। स्वस्थताको लागि, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नाराको सहित लिसाङ्गु पाखर गाउँपालिकाको 7औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा उद्घाटन सत्रमा सबै सहभागी विद्यालयको तर्फबाट मार्च पास भइरहँदाखेरि आदरणीय दर्शकहरूले यसलाई ध्यानपूर्वक अवलोकन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री ककलिङ हरिसिद्धि माध्यमिक विद्यालय तेस्रो पङ्क्तिमा लहरमा लागिसकेको छ। यसै गरी लामबद्ध भइदिनको लागि सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। लिसाङ्गु पाखर गाउँपालिकाको 7औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता उद्घाटन सत्र समारोहका मार्च पासमा रहने भाइ बहिनीहरू अर्को चौथो स्थानमा रहन लामबद्ध रहनको लागि श्री सम्पदा माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। स्वस्थ, सुखी र समृद्ध लिसाङ्गु पाखर पर्यटन, जलस्रोत, शिक्षा र कृषिमा आधारित आत्मनिर्भर भन्ने नारासँगै 7औं राष्ट्रपति रनिङ सिल्डको मार्च पासमा अर्को विद्यालय लामबद्ध भइसकेको छ। बुद्धोदय माध्यमिक विद्यालय, बुद्धोदय माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई लामबद्ध रूपमा मार्च पास अगाडि बढाउनु हुनको लागि म अनुरोध गर्दछु र यस अभ्यासलाई अगाडि सहजीकरण गरिदिनु हुनको लागि म खेल शिक्षकहरू, त्यसै गरी हाम्रो खेल संयोजक ईश्वर भण्डारीलाई पनि साथ र सहयोगको लागि अनुरोध गर्दछु। यसै गरी अर्को लामबद्ध पङ्क्तिमा श्री रमा माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई पनि लामबद्ध हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनकल्याण माध्यमिक विद्यालयका भाइ बहिनीहरू हुनुहुन्छ, त्यसै गरी देवी माध्यमिक विद्यालयका भाइ बहिनीहरू हुनुहुन्छ, पालैसँग लामबद्ध लाग्नको लागि पनि मैले हार्दिक अनुरोध गरेँ। लागि खेलकुद मार्च पास अगाडि भइरहेको हुँदाखेरि यसै गरी सम्पूर्ण भाइ बहिनीहरूलाई सहभागी भइदिनु हुनको लागि अनुरोध गर्दै अबको अन्तिम लामबद्धमा विकेट उच्चतर माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई पनि सहभागी भइदिनुको लागि म अनुरोध गर्दछु। लिसाङ्गु पाखर गाउँपालिकाद्वारा आयोजित 7औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता उद्घाटन सत्रमा सञ्चालन भइरहेको मार्च पासलाई व्यवस्थित र सुचारू रूपमा अगाडि बढाउनलाई खटिनुहुने खेल शिक्षक, त्यसै गरी खेल संयोजक ईश्वर भण्डारी सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ हामी आयोजकको तर्फबाट पनि।
हजुर, अन्तिम पङ्क्तिमा निगाले माध्यमिक विद्यालय रहेको छ। निगाले माध्यमिक विद्यालयका भाइ बहिनीहरू खेल शिक्षक मार्च पास्टमा चाहिँ सहभागी हुनको लागि पनि अनुरोध गर्दछु र व्यवस्थित अगाडि बढाउनको लागि खेल शिक्षक, खेल संयोजक ईश्वर भण्डारी सरलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी लिसाङ्खु पाखर गाउँपालिकाद्वारा आयोजित स्वास्थ्यको लागि खेलकुद सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी खेल शिक्षकहरू, त्यसै गरी विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाज्यूहरूलाई जुन अभ्यासका साथ यहाँ उपस्थित गराइदिनु भएको छ, मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी आयोजकको तर्फबाट। लिसाङ्खु पाखर गाउँपालिकाद्वारा आयोजित सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन विद्यालय वडा नम्बर 7 ठुलो पाखरका स्वागत नृत्यका भाइ बहिनीहरूलाई मञ्चभित्रको म्याटमा प्रवेश गरेर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि, म सो नृत्यलाई व्यवस्थित गरिदिनु हुनको लागि खेल शिक्षकलाई पनि भित्र नै प्रवेश गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
राम्रो सहभागितामा चाहिँ एकदमै उल्लासमय सहभागितामा सम्पन्न होस् भन्दै सम्पूर्ण 11वटै महाविद्यालयहरूलाई राष्ट्रपति रनिङ सिल्ड प्रथम, द्वितीय, तृतीय जुन त्यो स्थान हासिल गर्न सफल होस् भन्ने शुभकामना सहित मेरो छोटो भनाइ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
प्रतियोगिताको शुभकामना, शुभेच्छा व्यक्त गरेर गइसक्नु भएको छ। यसै गरी आजको हाम्रो यस औपचारिक उद्घाटन सत्रको कार्यक्रममा पाल्नुहुने विशेष अतिथि एवं लिसाङ्खु पाखर गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष श्री मिठुदेवी लामाज्यूलाई पनि आफ्ना शुभकामना मन्तव्यहरू राखिदिनु हुनको लागि म मञ्चमा हार्दिक आमन्त्रणा सहित निमन्त्रणा दिँदछु। धन्यवाद।
धन्यवाद। लिसाङ्खु पाखर गाउँपालिकाको उद्यम विकास शाखा संयोजक, आजको कार्यक्रम सञ्चालक विक्रम सरलाई। स्वस्थ, सुखी र समृद्ध लिसाङ्खु पाखर, पर्यटन, जलस्रोत, शिक्षा र कृषिमा आधुनिकीकरण र आत्मनिर्भर भन्ने मूल नारालाई आत्मसात गर्दै गाउँपालिका स्तरीय सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका सभाध्यक्ष, यसै वडा नम्बर 4 का वडाध्यक्षज्यू, त्यस्तै गरी यो कार्यक्रमको प्रमुख अतिथि यसै लिसाङ्खु पाखर गाउँपालिकाका अध्यक्ष आदरणीय राजु लामाज्यू, त्यस्तै गरी वडा नम्बर 3 का अध्यक्ष एवं सामाजिक विकास समितिका संयोजक मानबहादुर लामाज्यू, त्यस्तै गरी यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विशेष गरी यो राष्ट्रपति रनिङ सिल्डलाई भव्य र सभ्य बनाउनको लागि विभिन्न विद्यालयबाट उपस्थिति जनाउनुहुने, साथै आयोजक पनि 11वटै विद्यालयका प्राज्यूहरू, त्यसै गरी उपस्थित सम्पूर्ण शिक्षक, कर्मचारी साथीहरू र अझ विशेष गरी यो कार्यक्रमलाई, यो प्रतियोगितालाई भव्य, सभ्य र अनुशासित बनाउनको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको रेफ्रीको सम्पूर्ण टिमहरू र यो कार्यक्रमलाई अझ भव्य सभ्य बनाउनको लागि हाम्रो कार्यक्रमलाई माया गरेर उपस्थिति जनाउनुहुने सम्पूर्ण अभिभावकज्यूहरू, पत्रकार, सुरक्षा निकाय लगायत यो कार्यक्रमको मुख्य केन्द्रबिन्दु सम्पूर्ण विद्यालयबाट सहभागिता जनाउनुहुने, खेलमा सहभागिता जनाउनुहुने सम्पूर्ण प्यारा भाइ बहिनीहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र लिसाङ्खु पाखर गाउँपालिकाको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार र अभिवादन। हामीले विगतको समयदेखि नै यो राष्ट्रपति रनिङ सिल्ड कार्यक्रम आयोजना गर्दै आइरहेको कुरा यहाँहरूमाझ अवगत गराउँदै, अवगत छँदैछ र फेरि पनि जानकारी गराउँदै यो खेलले भाइ बहिनीहरूको, बालबालिकाहरूको शिक्षा मात्रै महत्त्वपूर्ण कुरा होइन, भाइ बहिनीहरूको चौतर्फी विकासको लागि खेल पनि एउटा अपरिहार्य चिज हो। त्यसैले हामीले भाइ बहिनीहरूको एउटा व्यक्तित्व विकासको लागि, चौतर्फी विकासको लागि खेल पनि अति आवश्यक हो। त्यसैले हामीले सातौँ पटक, आज सातौँ पटक चाहिँ राष्ट्रपति रनिङ सिल्ड आयोजना गर्न गइरहेको छौँ। त्यसैले यहाँहरूलाई अवगत नै छ, विगतदेखि नै हामीले यो कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। मैले यहाँ भन्नै पर्छ, एउटा उखान छ, गीत गाउनेको सुसेलीले नै थाहा पाउँछ भने जस्तो खेललाई कतिको मर्यादित बनाउने, अनुशासित बनाउने भन्ने कुरा चाहिँ हामी सबैको जिम्मेवारीमा भर पर्ने कुरा हो। त्यसैले हामीले यहाँहरूको खेलमा भोलि 11वटा विद्यालयहरू यहाँ चाहिँ सहभागिता जनाउनु भएको छ। सबैले आफ्नो खेल देखाउनु नै हुनेछ। हामीले पछाडि बसेर हामीले यहाँहरूको हरेक कुरामा चाहिँ मूल्याङ्कन राखेका छौँ। रेफ्रीले चाहिँ खेलको जज गरिराखेको हुन्छ, तर हामीले चाहिँ यहाँहरूको हावभाव, यहाँहरूको बोलीचाली, यहाँहरूको प्रस्तुति, यहाँहरूले कस्तो खालको व्यवहारहरू गरिराख्नु भएको छ, हामी सबै खाले मूल्याङ्कन चाहिँ हामीले पनि गरिराखेका हुनेछौँ। त्यसैले गतका साथ सम्पन्न गराउनको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्दै 11वटा विद्यालय अन्तमा यो मार्च पास्टमा उपस्थिति जनाउनुहुने सम्पूर्ण विद्यालय, स्वागत नृत्यमा राम्रो नृत्य देखाउनुहुने विद्यालय र भाइ बहिनी लगायत 11वटा विद्यालयका भाइ बहिनीहरूलाई चाहिँ प्रथम, द्वितीय, तृतीय हुनको लागि पनि शुभकामना व्यक्त गर्दै यो खेल, यो राष्ट्रपति रनिङ सिल्ड सभ्य र भव्यताका साथ सम्पन्न होस् भन्ने शुभेच्छासहित म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यस मञ्चमा हार्दिक निमन्त्रण गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक विक्रम सरलाई। यस राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उपस्थित लिसंखु पाखर गाउँपालिकाका यसका अध्यक्ष एवं वडा नम्बर 4 का अध्यक्ष भक्तलाल शाक्यज्यू, त्यसै गरी यस प्रतियोगितामा उपस्थित लिसंखु पाखर गाउँपालिकाका उपाध्यक्ष एवं आज यस कार्यक्रममा विशेष अतिथि मिठुदेव लामाज्यू, त्यसै गरी प्रशासनिक अधिकृतज्यू, त्यसै गरी सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यकारी सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिहरू, प्रत्येक विद्यालयका विद्यालय व्यवस्थापन समिति र शिक्षक व्यवसाय सङ्घका अध्यक्षज्यूहरू, प्रतिनिधिहरू, विद्यालयका प्रधानाध्यापकहरू, शिक्षा शाखा प्रमुख कुबेर सर, सम्पूर्ण शाखाका कर्मचारीहरू, आयोजक, सम्पूर्ण टिम, विद्यालयका विद्यार्थीहरू, प्रतिस्पर्धी विद्यार्थीहरू, हेर्न आउनुभएका विद्यार्थीहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण अभिभावकहरू माथिल्लो पाखामा बसिरहनु भएको छ, आफ्नो छोराछोरीको चाहिँ खेल प्रगति हेर्नको निमित्त आइरहनु भएको छ। सम्पूर्ण अभिभावकहरू, पत्रकार जुगल रेडियोका सुनिता लामा, राजकुमार तामाङ लगायतका पत्रकारहरू, सुरक्षाकर्मी लगायतको टिम लगायत सम्पूर्ण यो व्यवस्थापनमा लाग्नुभएका अभिभावकहरू र सिक्रे यो अत्तरपुरका सम्पूर्ण अभिभावकहरूलाई स्वीकार्नुहोस् लिसंखु पाखर तर्फबाट र म राजु लामाको व्यक्तिगत तर्फबाट, यो टिमको आयोजकको तर्फबाट स्वीकार्नुहोस् लासो फ्याफुल्ला नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। यो खेललाई चाँडो 3 दिनमा हामीलाई समय अपुग हुँदो रहेछ, तैपनि यो पटक 3 दिन समयमै सकाउने, सधैँ सिल वितरण गर्दाखेरि अँधेरो हुने, यसपालि चाहिँ हामी उज्यालो घाममै सिल वितरण गर्ने र सेलिब्रेसन गर्ने उद्देश्यका साथ आज बिहानैदेखि कार्यक्रम तय गरेको थियो र यहाँहरू बिहानैदेखि सहभागी हुनुभएको छ। त्यसको लागि सहभागीको व्यवस्थापनमा लाग्नुभएका विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक गुरुवर्गहरू र विद्यार्थी भाइ बहिनीहरू सबैलाई सलाम व्यक्त गर्न चाहन्छु। र यो खेलले सबैभन्दा महत्त्वपूर्ण, यो खेलमा सबैभन्दा महत्त्वपूर्ण कुरा तिनवटा कुरा रहेछ। विद्यार्थी भाइ बहिनीहरूले सुनिरहनु भएको छ जस्तो मलाई लागेन। तपाईँहरूलाई म ध्यानाकर्षण गर्न चाहन्छु। तपाईँहरू खेल खेल्दै जाँदै हुनुहुन्छ, तपाईँ भविष्यको लागि खेल खेल्दै हुनुहुन्छ, आफ्नो स्वास्थ्यको लागि खेल खेल्दै हुनुहुन्छ, तपाईँ राष्ट्रको लागि खेल खेल्दै हुनुहुन्छ, तपाईँ पालिकाको लागि खेल खेल्दै हुनुहुन्छ। खेल खेल्ने बेलामा तिनवटा कुरा ध्यान दिनुपर्ने देखिन्छ। एउटा अनुशासन, दुईटा अनुशासन, तेस्रो अनुशासन। अनुशासन बिनाको खेलाडीले जस्तोसुकै सक्षम खेलाडी भए पनि सफलता हात पार्नबाट पछि परेको छ। ओलम्पिकमा हेर्नुहोस्, वर्ल्ड कपतिर हेर्नुहोस्, रेड कार्ड खाएर अनुशासन भङ्ग गरेर चाहिँ जित्ने गेम पनि हारेको स्थिति छ। त्यसले गर्दा तपाईँहरूले जति राम्रो खेल्नुभयो भने पनि तपाईँहरूले कस्तो अनुशासन प्रदर्शन गर्नुभयो त्यो कुरामा तपाईँको भविष्य, तपाईँको जीवन, तपाईँको सफलता त्यसमा चाहिँ निर्भर रहन्छ भन्ने मलाई पूर्ण विश्वास छ। मलाई लाग्छ अहिले उपाध्यक्षले पनि गत सालको नमिठो अनुभवको कुरा गर्नुभयो। कुनै एउटा विद्यालयको विद्यार्थीले एउटा विद्यार्थीले अर्को विद्यालयलाई हेरेसमेन्ट गरेको, एउटा ठुलो विद्यार्थीले सानो विद्यार्थीलाई चाहिँ लखेटेको अथवा हेपेको, हेरेसमेन्ट गरेको यो स्वीकार्य छैन, यो राम्रो हुँदैन। यो एक साथ साथ मिलेर खेल्ने खेलहरू हो। विशेष गरी मार्शल आर्टमा, टेकान्दोमा रिङभित्र के के हुन्छ त्यो बाहिर निस्के पछाडि त्यो इगो बिर्सिनुपर्छ। रिङभित्र मुक्का खाए पनि, रिङभित्र मुक्का हाने पनि, रिङभित्र लात खाए पनि, रिङभित्र लात हाने पनि बाहिर निस्के पछाडि त्यो साथी सौहार्द रूपमा हात मिलाएर छुट्नुपर्छ। घर गएर ए मलाई हिजो खेलमा यसले बक्सिङ हानेको भनेर घर गएर भोलिपल्ट बेलुका त्यसको इगो फेर्ने त्यो अनुशासन होइन। त्यो कुरामा सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण शिक्षकहरू, खेल शिक्षकहरू सबैजना त्यो कुरामा सचेत हुनुहुन्छ भन्ने पूर्ण विश्वास लागेको छ। र यो 3 दिनको खेल, 3 दिनको बसाइमा लिसंखु पाखर गाउँपालिकाले हाम्रो टिमले जित्ने बित्तिकै र यो विद्यार्थीको सर्वाङ्गीण विकासमा सबैभन्दा महत्त्वपूर्ण यो राष्ट्रपति रनिङ सिल्ड हो। किनभने हाम्रो पहाडी भेगमा अरू टुर्नामेन्टहरू कमै हुने गर्छ। कमसेकम राष्ट्रपति रनिङ सिल्डले फुटबल बाहेकका अरू खेलहरूलाई चाहिँ कम्तीमा प्रतिनिधित्व गर्छ भनेर यसलाई हामीले सिङ्गो पालिकाले यसलाई चाहिँ लिड गरेर यसलाई चाहिँ प्रमोट गरिरहेका छौँ। भलै हामीले भने जतिको बजेट छुट्याउन सकेको छैन होला, तर अनुपातको हिसाबले सिन्धुपाल्चोक जिल्लाको बजेटको अनुपातको हिसाबले सिन्धुपाल्चोक जिल्लाको 12 वटै गाउँपालिका र नगरपालिकामध्ये सबैभन्दा उच्च प्राथमिकतामा हामीले विद्यार्थीको खेललाई दिए आएको यहाँहरूलाई सर्वविदितै छ। विद्यालयका प्रधानाध्यापकहरू, विद्यालयका व्यवस्थापन समिति, विद्यालयका खेल शिक्षकहरू पनि पालिकासँगै यहाँहरू हातेमालो गाँसेर रात दिन यहाँहरू खटिरहनु भएको छ। ती खट्ने तमाम शिक्षकहरूलाई सलाम व्यक्त गर्न चाहन्छु र बिहान बेलुका आफ्नो पढाइको समयलाई काटेर खेलमा सहभागी सम्पूर्ण खेलाडी प्रतिस्पर्धी भाइ बहिनीहरूलाई पनि सलाम, उच्च सम्मान व्यक्त गर्दै यहाँहरू एकदमै सौहार्दका साथ कुनै पनि चोटपटक नलागोस्, यहाँहरू बिचमा कुनै पनि भनाभन नहोस्, नराम्रो वैमनस्य कायम नहोस्, एकअर्का बिचमा मिलोमतो गर्दै एकअर्का बिचमा सौहार्द वातावरणमा यहाँले उत्कृष्ट प्रदर्शन गर्न सफल होस्। सबैले जित्दैन, 12वटा विद्यालयमा एउटा विद्यालयले जित्ने हो आखिर। त्यसो भन्दैमा गेममा आफ्नो चाहिँ क्षमता प्रदर्शन नगर्ने भन्ने होइन, आफूले टुप्पीले भ्याइन्जेल, आफ्नो बलले भ्याइन्जेलसम्म खेल्ने हो, तर नसक्ने कुरामा इगो र रिस नगर्ने र फेरि प्रयास गर्ने र आगामी जीवन पनि यहाँहरूले यो शैक्षिक क्षेत्रसँगै यहाँहरूले आफ्नो खेल जीवनमा पनि भोलिको दिनमा गएर यो देशको रविन्द्र एमएमए को खेलाडी रविन्द्र ढाँट जस्तै, हाम्रो लिसंखु पाखरको काजल श्रेष्ठ जस्तै नाम यो राष्ट्रमा अन्तर्राष्ट्रसम्म नाम कमाउन यहाँहरू सफल होस्। यहाँहरूको खेलको जीवन, यहाँहरूको शैक्षिक जीवन, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरू सबैलाई खेलको शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। ल फ्याफुल्ला, नमस्ते।
धन्यवाद। गर्दै भरत सरले कार्यक्रम सञ्चालन गरिराख्दाखेरि हाम्रो सुरक्षाकर्मीहरूको तर्फबाट रामप्रसाद सेराई सर असाईले केही निर्देशनहरू पनि दिनुहुनेछ यहाँहरू भाइ बहिनीहरूलाई। सोभन्दा अगाडि यस औपचारिक कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनको लागि र भलिबल खेल सुरुवातीको लागि भलिबल खेलका रेफ्रीलाई भलिबल हस्तान्तरण गरेर अध्यक्षज्यूले पनि समापन घोषणा गर्नुहुनेछ भन्दै आजको यस औपचारिक कार्यक्रमको अध्यक्षता आसन ग्रहण गर्नुभएका वडा नम्बर 4 का वडा अध्यक्ष श्री भक्तलाल शाक्यज्यूलाई कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनको लागि र भरत सरलाई सुचारू गर्नको लागि अनुरोध गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यहाँहरू माझबाट ओझेलमा पर्न चाहन्छु। धन्यवाद, नमस्कार, लासो फ्याफुल्ला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र आजका प्रमुख अतिथिज्यू राजा लामाज्यू, हाम्रा विशेष अतिथि मिठो लामाज्यू र यहाँ उपस्थित हुनुभएका शिक्षक शिक्षिकाज्यूहरू, विभिन्न 11 वटा पाल्नुहुने शिक्षक प्राध्यापकज्यूहरू र पत्रकार मित्रहरू, कर्मचारीज्यूहरू र खेलमा सहभागी हुनुभएका सम्पूर्ण खेलप्रेमी भाइबहिनीहरू र सम्पूर्ण यहाँ खेल खेलाउन आउनुहुने हाम्रो रेफ्री साथीहरू र यहाँ सुरक्षा दिन आउनुहुने सम्पूर्ण हाम्रो इन्चार्ज, अनुमोदित प्रहरीबाट पाल्नुहुने हाम्रो इन्चार्जज्यूहरू सम्पूर्णमा र यहाँ कार्यक्रमलाई हेर्न आउनुहुने दर्शक आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा र मेरो वडा नम्बर 4 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। र यो खेल हामीले धेरै वर्ष खेलिसक्यौँ र धेरै वर्ष खेल्दै जाँदाखेरि कुनै बेला राम्रो, कुनै बेला नराम्रो हुँदो रहेछ। त्यो भएको कारणले यो कार्यक्रमलाई सुचारू गर्नुको लागि अब जल, बल, दल सबै चाहिँदो रहेछ। यो जल र बल, धन सबै कुरो चाहिँदो रहेछ। त्यो नभइकन नहुँदो रहेछ। लिसंखु पाखरमा यही प्राङ्गणमा हामीले धेरैचोटि खेलाइसक्यौँ र त्यो भएको कारणले गर्दाखेरि यो कार्यक्रमलाई सुचारू गरिदिनु हुन र यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
संयोजक ईश्वर भण्डारी, भलिबल र भलिबल रेफ्री कोर्टमा तयार गरिदिनु होला। हामीले दोस्रो सेसनमा भलिबल अध्यक्षज्यूको हातबाट हस्तान्तरण गरेर चाहिँ समापन भएको घोषणा गर्नेछौँ। खेलको उद्घाटनको लागि ईश्वर भण्डारी, भलिबल र भलिबल रेफ्री तयार गरिदिनु होला। अध्यक्षज्यूले भलिबल कोर्टमा नै बल हस्तान्तरण।
भर्सेस कुसुम तामाङ संसरी मावि बीच। ओजस्वी आचार्य, ओजस्वी आचार्य विजेत मावि। त्यसै गरी कुसुम तामाङ संसरी मावि।
म नाम वाचन गर्न चाहन्छु, अगाडि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तृतीय स्थान निगाले मावि सुहानी श्रेष्ठ, दोस्रो स्थान जनसहयोग मावि अस्मिता तामाङ, प्रथम स्थान सम्पदा मावि जेनिका श्रेष्ठ। आफ्नो मेडल ग्रहणको निमित्त मञ्च अगाडि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा श्रद्धेय अध्यक्ष राजु लामाज्यूको हातबाट मेडल वितरण हुँदैछ भने श्रद्धेय उपाध्यक्ष मिठु देवी लामाज्यूको हातबाट अबिरको टीकाले स्वागत गर्दै हुनुहुन्छ। गर्ल्सतर्फ प्रथम स्थान सम्पदा मावि जेनिका श्रेष्ठ, दोस्रो स्थान जनसहयोग मावि अस्मिता तामाङ, तेस्रो स्थान निगाले मावि सुहानी श्रेष्ठ। उहाँहरूलाई हाम्रा यस कार्यक्रमका आकर्षक व्यक्तित्व, हाम्रा अभिभावक, सबैको मनमुटुमा बस्न सफल व्यक्तित्व राजु लामाज्यूको हातबाट मेडल वितरण हुँदैछ। निश्चय पनि यो समापन समारोहमा हाम्रा सहभागी विद्यार्थीहरूले यो मेडलकै साथमा आउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यहाँहरूलाई अनुरोध पनि हामीले गरेका। मावि अञ्जना श्रेष्ठ, तेस्रो स्थान जनसहयोग मावि केशरी तामाङ। त्यसै गरी बोइजतर्फको पनि म नतिजा घोषणा गर्न चाहन्छु। हाम्रा श्रद्धेय अध्यक्षज्यूको हातबाट मेडल वितरण हुनेछ। तेस्रो स्थान ककलिङ हरसिद्धि मावि विपिन रसाइली, दोस्रो स्थान सम्पदा मावि धावा सङ्गे तामाङ, प्रथम स्थान धर्मोदय मावि निमा तामाङ। अभिभावक राजु लामाज्यूको हातबाट मेडल, त्यसै गरी उपाध्यक्षज्यूको हातबाट अबिरको टीकाले हाम्रा विजयी खेलाडीहरूलाई स्वागत गर्ने कार्यक्रम सकिएको छ।
सरहरूलाई धन्यवाद। अब 3 दिन हामी तपाईँहरू सँगसँगै हुनेछौँ। हामी सुरक्षाकर्मी, सम्पूर्ण खेलाडी, विद्यालयका प्रधानाध्यापकज्यूहरू, खेल शिक्षकहरू, रेफ्री सरहरू,
अब हाम्रो मैले भन्नुपर्ने खास केही छैन।
खेलाडी भाइ बहिनीहरू यहाँ तपाईँहरूलाई केही कुराहरू
अब हामी 3 दिन सँगसँगै हुन्छौँ र यो बिचमा चाहिँ हामीले अनुशासनका कुराहरू हुनेछ। यहाँहरू सबैलाई अग्रिम शुभकामना र कुनै पनि अनुशासित हरकतहरू चाहिँ क्षम्य हुँदैनन्। यो फेरि तपाईँहरू सम्पूर्णमा फेरि ध्यान आकर्षण गराउँदै बिदा हुन्छु। हवस् त, धन्यवाद।
सम्पूर्ण तेक्वान्दो खेलाडीहरू, अब हामी
तेक्वान्दो खेलको पोसाक लिन बाँकी खेलाडी हुनुहुन्छ भने यथाशीघ्र सम्पर्कमा आइदिनु होला। तेक्वान्दो खेल चाहिँ सुरु हुनको लागि म्याटमा खेलाडीहरू प्रवेश गरिसक्नु भएको छ।
अब हामी तेक्वान्दो विधा सञ्चालन गर्न गइरहेका छौँ। सातौँ लिसंखु पाखर गाउँपालिका स्तरीय राष्ट्र।
सेतो लखनऊ
सेतो टिकट।